के गर्नुहुन्छ बहिनी?
सुत्दिनँ, बानी यस्तै हो, म सक्दिनँ, म बस्दिनँ।
तिनीहरूलाई त नबस्ने हुन्छ। त्यहाँ ठिकै छ, अब दुईजना जानुहोस् मिलेर, अब सम्बन्ध विच्छेद गराउनुहोस् होइन, आफ्नो आफ्नो बाटो लानुहोस्। के छ तपाईँ, अब के छ तपाईँ भनाइ?
म सक्दैन लाने भनेको थिएँ मैले त। अब जिन्दगी अब हाँस्दै होइन, गल्ती भयो। अब मैले त माया गर्ने मान्छे पाउनु होइन, दोबारा म भन्छु होइन। अब तिमीले पाउनु होला, मैले पाउनु होला यस्तो माया होइन। मैले माया गरेको नगरेको होइन, मेरो होइन, मेरो गल्ती।
माया गरेर त होला नि आजसम्म यस्तोमा आएर बस्न परेको।
अब तिमी चाहिँ बस्नै चाहन्न भने होइन सर, मेरो त्यो गुनासो छैन। म लाने भनेर आएको थिएँ, सब अझ लान्छु होइन, तयार 2 महिना टाइम दिन्छ नि होइन, फोनमा आऊ होइन, तिमीलाई के के गर्नुपर्छ म सहयोग गर्छु बरु होइन, 2 महिनासम्म आऊ। तिमी बस्नै छैन भने म अब जबरजस्ती म गरेन, किनकि अब माया पाउने भने माया होइन, गुमाउने माया रहेछ होइन, त्यही हो।
सब
तिम्रो इच्छा भनिदियो होइन कि अब बस्छु होइन, 2 महिना टाइम दिन्छ, सुध्रिन्छ हजुर होइन भने म नि काम होइन, सँगै बसेर काम गरौँला, मलाई काम खोजिदियो होइन, म नि काम गरौँला
हो, अनि त्यो पनि राम्रो हो, त्यो पनि
राम्रै हो।
सँगै बसेर।
राम्रो हो। सँगै बसे पो व्यवहार बानी थाहा हुन्छ नि त।
अब भिसा खसेपछि म जाम्ला, तिमी चाहिँ घरतिर गएर बस्ने भयो मम्मीसँग होइन।
त्यो गर्दा पनि भयो।
फ्यामिली अब घर पनि त्यसो अहिले खासै नराम्रो छैन, अब
फ्यामिली त नराम्रो छ त, मैले भनेको छैन नि त।
ठाउँमै लगेर राखिदिएछु होइन।
घर परिवारलाई फेरि त
घर परिवारलाई
सुके अब होइन,
केही भने छैन।
मैले केही भनेको छैन कि।
आफ्नो बुझा सुके हजुर, अब आफ्नो बुझा सुके कथा नि मन हो मेरो होइन। गल्ती भयो मबाट होइन, अब म के भन्छु अब तातो रिस नगर, 2 महिनासम्म मलाई टाइम दियो होइन, कन्ट्याक्टमा आऊ बोल। तिमीले अब के मलाई यस्तो चाहियो उसो चाहियो होइन, कमी भयो भन होइन, त्यो मबाट हुन्छ होइन।
कमी भन्दा पनि पहिला व्यवहार सुधार्नु पऱ्यो होइन। कमी कमजोरी त अब लाउन खाने भन्ने कुरा त अब त्यो त भइरहेको छ।
सबैभन्दा ठुलो कुरा व्यवहार हो के।
व्यवहार हो, व्यवहार सुध्रिनु पऱ्यो।
तिमी बस्दैनौ भन्छौ भने अब मेरो चाहिँ त्यही चाहिँ
तपाईँहरूमा विश्वास भयो, माया भयो भने चाहिँ त्यो खाना लाउनु गर्नुपर्छ भन्ने छैन।
पखन।
छैन छैन,
तिमी त्यहाँ भनिदियो उहाँ भनिदियो माया होइन मिडिया भने के भन्छ तिम्रो उपाय अब के छ तिम्रो अब?
मैले त भनिसकेँ, म मिल्न सक्दिनँ क्या।
अब मिल्न सक्दै सक्दैन भन्ने हुन्छ।
ल ठिक छ, मिल्न सक्नुहुन्छ भने अब ठिक छ, अब कहिले जानुहुन्छ सम्बन्ध विच्छेद गर्न, सल्लाह गर्नु दुईजना, अब गएर अदालतमा गएर।
दुई पक्ष सल्लाह गर्नुहोस्।
यत्रो बेर कुर्यो होइन, हजुरले पनि उहाँबाट आउनुभयो, हामी पनि आयौँ, एउटा डिसिजन दिनु होइन। त्यति भएपछि हजुर हजुरलाई पनि ढुक्क हुन्छ होइन,
हाम्रो नम्बर छ, कन्ट्याक्ट गर्दै गर्नुपर्छ।
यति भनिदिनु अब
अनि उसलाई पनि ढुक्क हुन्छ, दुईजना ढुक्क।
अहिले सम्बन्ध चाहिँ विच्छेद नगरौँ, 2-4 वर्षपछि
2-4 वर्ष नि, 2-4 महिना भनौँ न। ल अब एक अब 2-4 महिना, अब
म चाहिँ
यस्तो फेरि दुई चार यस्तो मुया फेरि 2-4 वर्ष भन्ने कुरा चाहिँ
2-4 महिना।
2-4 वर्ष
यस्तो हुन्छ है। एउटा खाने मान्छे लोट्दैन नि त, नखाने मान्छे रक्सी नखाने मान्छे पनि लोट्छन्। अब घुँडामा चोट लाग्छ, एक्सिडेन्ट हुन्छ, मर्छन्। खाने मात्रै मर्ने होइन नि त, नखाने पनि मर्छन् नि।
होइन, हुन्छ, ग्रह दशाले लायो भने जे पनि हुन्छ।
त्यो हुन्छ, ग्रह दशा हुन्छ। पैसा कमाउने के गर्ने, अब पहिला खुवाउनु पऱ्यो, लाउनु दिनु पऱ्यो, यस्तो दुई छाक खानलाई त्यति साह्रो समस्या छैन मेरो विचारमा, मैले देखेको है।
समस्या छैन भनेर जिन्दगी काट्न त सकिन्न यो जमानामा।
अब सुन्नु न मेरो कुरा, त्यो चाहिँ हो होइन, किनभने
आजकलको जमानामा त्यो छैन क्या त।
हो, त्यो हामीलाई थाहा छ, घरमा परिस्थिति बुवाआमाले गर्नु भएको छ, दुःख छैन, हामीलाई पनि थाहा छ।
हो अब पैसा कमाइ चाहिँ यस्तो अब
तर चाहिँ सधैँ बाबुआमाको धरना बस्न त भएन नि।
भएन भएन, त्यो त पैसा चाहिँ अब कमाउनै पर्छ जिन्दगीमा चाहिँ।
जस्तै अब यो चाहिँ अब एउटा फिल्मको कहानी जस्तै हुनुभयो। फिल्ममा चाहिँ हिरोले हिरोइनलाई चाहिँ खुसी पार्नको लागि दुःख गरेर आएर पैसा कमाएर आएर पार्दै, अब तपाईँले त्यही गर्नुपर्ने भयो।
यसलाई पनि भन्छ माइनर, मैले एकछिन विचार गर्छु, यिनका विचार गर्छु भने त्यहाँबाट उहाँ
पैसा
फेरि यस्तो हो, यस्तो फेरि भोलिका दिनमा फेरि उसले कमाएर होइन, जस्तै अब विदेश गएपछि 6
बुवासित जानुभयो, बुवासित फर्लक्कै फर्केर आउनुभयो।
होइन फोनै नउठाउने, तिजमा आउँछु भनेको तिजमा आएन, त्यो म चाहिँ अब त्यही भएर आएको, लिने भनेर आएको, जान्न भन्यो।
महिनामा
सुब्रा वैशाखमा म
भोलि जस्तै यहाँ सुन्नु है त मेरो एउटा कुरा, जस्तै अब भोलि उहाँले 2-4 महिना टाइम दिनुभयो नि, भोलि 2-4 महिना तपाईँले मजाले पैसा कमाउनु होला अरे होइन, पैसा कमाएर फेरि मलाई श्रीमती चाहिँदैन नभन्नु होला, फेरि हामी चाहिँ भिडियो रेकर्ड छ नि फेरि बुझ्नु पनि
ठिकै छ कति हो कस्तो घुमाएको।
होइन, त्यो
तपाईँले अब तपाईँको अब ट्रायलको बेला छ होइन,
होइन फोन कन्ट्याक्टमा आउनु पऱ्यो होइन, बलक छ मेरो जे टिकटक फेसबुक जम्मैमा कन्ट्याक्ट आउँदा फोन उठाउनु पऱ्यो होइन, भेट्नु पऱ्यो बुढीसँग, मैले नै आफ्नै बुढी होइन।
कन्ट्याक्टमा चाहिँ हुनु पऱ्यो।
ठिक छ, तपाईँको च्यानलमा
यस्तो हो, फेरि त्यो पनि भयो होइन। प्लस अर्को कुरा मेरो चाहिँ के भने मैले भन्नु खोजेको, अब ऊ चाहिँ अब विदेश गएन, विदेश गएपछि अब उसको कमाइ राम्रो भयो, 2 वर्ष 2.5 वर्ष बस्यो, ल मेरो ऋण छ यस्तो यस्तो भनेर, अनि त्यसपछि आएपछि अब 1 वर्ष 10 महिना कति वर्ष चाहिँ अब महिना अब यता मसँग छुट्टिएर बस्यो, अब प्लस म बाहिर जाँदा मसँग कन्ट्याक्टै भएन, अब त्यस्तो म मिल्नै गएको कन्ट्याक्टै भएन भनेर चाहिँ उसले चाहिँ अब भोलि गएर यो कानुनी कारवाहीबाट गयो भने त फेरि उसलाई के अरे मुयालाई पनि नानीलाई पनि अब मन लगाएर पनि फेरि सम्बन्ध जोड्नु मिलेन नि फेरि।
मिलेन, छुटेपछि सिद्धिहाल्यो।
उसलाई चाहिँ बस्नु मन छ होइन, बुढा सुध्रियो कमायो भनेर, तर उसले चाहिँ अब मलाई भयो तिमीले चाहिँ हिजो चाहिँ मेरो पैसा देख्यौ होइन, मलाई देखेन, मैले झुक्दा पनि मलाई तिमीले माफी दिएनौ, पैसा मात्रै हेऱ्यौ, अब तिमीलाई चाहिँ अब पैसा त्यो के भने त्यसो भए ल यो 10,000 20,000 लाख लिएर जाऊ, तिमीले पैसा म यहीसँग बिहा गरेर यहीसँग बस भन्न सक्छ, एउटा शब्द पनि आउँछ है।
अनि छुटेपछि सम्बन्धै सिद्धिएको, छुटेपछि त सिद्धियो, त्यही भएर छुट्टिनु मात्रै समस्या समाधान होइन क्या।
अँ सिद्धियो, हुँदैन क्या, त्यो
अब ठिक छ, तपाईँले
कति बज्यो?
भन्नु खोजेको।
4-5 महिना तपाईँले अब श्रीमतीले खुसी पार्नु पऱ्यो होइन।
6 बजी कराउने भयो।
अब बहिनी बहिनी तपाईँले अब उहाँलाई फेसबुकतिर अनब्लक के अरे ब्लक नगरिदिनु होला होइन,
सिस्टरले फोन गर्नुभयो।
कन्ट्याक्टमा हुनु पऱ्यो कि,
कन्ट्याक्टमा यसो कहिलेकाहीँ
कन्ट्याक्टमा रहनु होला,
कन्ट्याक्टमा भइराख्नु पऱ्यो क्या, दुःख सुखका
बोलिदिनु होला बिस्तारै होइन, उहाँ कुरा गरिदिनु
नबोलेर भन्दा पनि
कुराहरू हुन्छ,
होला होइन।
बोलेर आफ्नो समस्याको समाधान गर्नु,
समाधान
कन्ट्याक्टमा चाहिँ भइराख्नु पऱ्यो क्या।
कुरा गर्नुहोस्, आफ्नो चित्त नबुझेको कुराहरू भन्नु।
टाइम हुँदाखेरि होइन, त्यो नबोल्दैमा त्यो ब्लक गर्दैमा सबै समस्या समाधान पनि हुँदैन होइन।
हुँदैन,
उहाँसँग अपडेट हुनु होला, के गर्दैछ कसो गर्दैछ होइन। भोलि तपाईँले पनि अपडेट दिनु होला, ल ठिक छ मलाई गर्नु भयो यस्तो गर उस्तो गर, तपाईँलाई पनि त कति कुराहरू रहर इच्छाहरू छन् होला होइन, त्यो कुराहरू तपाईँले श्रीमानलाई
छ।
त्यस्तो नराम्रो केही उस भएछ भने हामीलाई सिधा कन्ट्याक्ट गर्दा हुन्छ होइन, हामी पनि छौँ।
भन्नु होला है बहिनी। हुन्छ, उहाँलाई के छ अब अन्तिममा अब
2-3 महिना चाहिँ यसो विचार गर्दा हुन्छ, डाइरेक्ट डिसिजन चाहिँ नगर।
है? ठिक भनेपछि हामी लगभग कति कति दिन कति महिनाको टाइम राखौँ भनौँ त बहिनी, कति महिना टाइम दिनुहुन्छ उहाँलाई भन्नु ल,
त्यही भनेको त अहिले।
यो
भन्नु तपाईँको मुखबाट सुन्नु चाहन्छु ल, भन्नु त तपाईँले एकदम
फागुन छ अब एक दुई महिना
दुई
घरमा
नयाँ वर्षसम्म उस गर्दा हुन्छ,
हो फेरि एक महिना तक त के उस होला र।
होइन 2-4 महिना 2-4 महिना
यस्तो हो सम्बन्ध भन्ने कुरा फेरि यस्तो हो, टाढा टाढा बसेपछि त के सुध्रियो के सुध्रेन के थाहा भएर, सँगै बसे पो कन्ट्याक्टमा भए पो मान्छे सुध्रियो सुध्रिएन बोलीचालीमा थाहा हुन्छ होइन।
त्यो कन्ट्याक्टमा रहँदै गर्नुहोस्।
अब फोनमा चाहिँ नबोल्ने, सँगै नबस्ने, अनि ऊ यता एउटा उता बसेपछि त कसरी ऊ भएर थाहा पनि हुँदैन नि त्यो त,
यस्तो अब चाहिँ बहिनीले ट्रायल गर्ने हो कि, बुझ्यो? यो 2-3 महिनामा कतिको उस गर्छ भनेको मान्छ मान्दैन होइन, मेरो लागि यसले गर्न सक्छ कि सक्दैन भने तपाईँलाई विश्वास हुन्छ कि हुँदैन, त्यो कुरा चाहिँ तपाईँले ट्रायल गर्ने हो।
कति केयर गर्दो रहेछ होइन,
कतिको परिवर्तन भयो त्यो हेर्ने हो कि। हजुरको हात हो,
कति कति महिनाको दिनुहुन्छ सुरुमा टाइम भन्नु त उहाँलाई, उहाँकैबाट भनिदिनु के।
हजुरको विचारै, हजुरको इच्छा, सो इच्छाले, कुनै दबाब छैन, कुनै हजुरलाई करकाप छैन, हजुरको सो इच्छाले होइन ठिक छ। अब सबैले भन्नुभयो एकचोटि म विचारै गर्छु भन्नुहुन्छ कि होइन हुँदै हुन्न, म चाहिँ अब हिजो जे बोलेँ आज पनि त्यही बोल्छु, भोलि पनि त्यही बोल्छु, म सक्दै सक्दिनँ, म यो मान्छेसँग बस्नै सक्दिनँ भने त्यो फ्याट्टै भन्दा हुन्छ।
त्यही त, त्यो पनि भन्दा हुन्छ,
किनभने किन चाहिँ उसलाई चाहिँ अब अड्काएर राख्ने,
सँग बस्न त सक्दिनँ म। सँग बस्न त म सक्दिनँ। यही हो म बोल्ने, यही हो म।
सक्नुहुन्न सँगै बस्न, यही हो।
हजुर।
ल भनेपछि अब ऊ समय चाहिँ चाहिएन, अब ऊ चाहिँ
चाहिएन।
कुनै हालतमा बस्दै नबस्ने तपाईँ,
सक्नु बस्नै सक्नु
हजुर।
कुनै हालतमा बस्दै नबस्ने उहाँसँग होइन अहिले होइन कि जस्तै अब सम्बन्ध विच्छेद
सँगै चाहिँ नबस्ने। नबस्ने।
भोलिका दिनमा पनि त्यही हो,
गर्ने, सम्बन्ध
नबस्ने।
अब भोलिको दिनमा सम्बन्ध विच्छेद गरेर अगाडि जाने हो तपाईँ।
अब नगर्ने।
आफ्नो आफ्नो गर्ने भयो, त्यो अनुसार गर्नु पऱ्यो।
ठिक छ, अब सम्बन्ध विच्छेदै गर्ने हो भने अब दुईजना मिलेर होइन, अब जस्तै कानुन रूपमा जानु, अदालतमा गएर दुईजना सहमतिमा सम्बन्ध विच्छेद गर्नु।
कानुनी रूपमा जानु, सम्बन्ध विच्छेद गर्नु, आफ्नो आफ्नो गर्नुहोस्,
त्यही
भोलि अब तपाईँले आफ्नो अर्को बिहे गर्न पाउनुभयो, उहाँले अर्को बिहे गर्न
के हो।
अँ
पाउनुभयो होइन, भोलि अब पार्टी अब छुट्टा छुट्टै भयो।
गरे पनि नगरे पनि बाटो छुट्टा छुट्टै भयो क्या, कुनै चाहिँ भएन
त्यसपछि तपाईँलाई उहाँले टर्चर दिने कुरो भएन, उहाँले कसैले कसैलाई टर्चर दिने
अँ
भएन भएन,
कुरो भएन होइन। यसरी हामीले दुःख पाउने उस पनि हुँदैन। त्यस पछाडि
हुँदैन हुँदैन,
अब लास्ट अब केटीको
आज हेर्नु त बाबा आमाको सबै यत्रोजना दुःख पायो नि त, पाउनु तपाईँको कारणले
भनेपछि अब हजुर दुईजना मिलेर अदालत जानु होला होइन। अब यता साथी हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्छ होइन, यता दिदी हुनुहुन्छ, अब उहाँ उता बिहान हुनुहुन्छ।
बिहान हुनुहुन्छ
अब हजुर अब आफै दुईजना मिलेर अदालतमा जानु होला, दुईजनाको सहमतिमा सम्बन्ध विच्छेद गराउनु होला होइन। त्यति भएपछि अब आफ्नो बाटो फुक्क भयो, बिचरा बुढी मान्छे गाउँदेखि गाडी चढाएर आउनु परेन, बिचरा बुवा देखेर आउनु परेन, हामी देखेर आउनु परेन होइन।
हो
अब आफ्नो बाटो जानु होला। अब हामीले चाहिँ अन्तिम इच्छा अब अन्तिमचोटि अब जस्तै 2-4 महिना हेर्नुहोस् सुध्रियो भने अझै पनि होइन, किनभने पहिलो घरवाला जस्तो अरू हुँदैन क्या होइन, पहिलो विवाह जस्तो अरू हुँदैन होइन।
हुँदैन हुँदैन।
श्रीमान भनेको श्रीमान हो भनेको अब तपाईँको त्यति चाहनै छैन, अब तपाईँलाई मनै छैन, मनै पर्दैन भनेपछि त हामीले जबरजस्ती गराएर पनि भएन होइन।
भएन। हजुर हामीले जा भनेर पठाउने र उसले लैजा भनेर लाँदा पनि भोलि उनीहरू होइन तलमाथि हुनभन्दा
तलमाथि भएर आउने
तर एउटा कुरा फेरि
आफूहरूको आफूहरूकै उसबाट गरौँ।
मोबाइलमा चाहिँ कन्ट्याक्टमा बस्नु होइन, जे जस्तो भोलिका दिनमा जता गए पनि जतातिर डोरे भए पनि मोबाइलमा कुरा चाहिँ गरिराख्नु एकअर्काको होइन।
जे जे भए पनि
होइन कतिपय कुरा त हामीसँग यहाँ बोल्न नसक्ने होइन, त्यस्तो अलिकति फुकाउन नसक्ने मनका गाँठाहरू त्यस्तो हुन्छ होइन, कन्ट्याक्टमा बसिराख्नु होइन। यसो के छ सन्चो बिसन्चो होइन हुन्छ नि त कहिलेकाहीँ त अब आज यस्तो रिसले त्यो भएन, हप्ता 10 दिनपछि होइन फेरि के थाहा मन पग्लिने हो कि, एउटा कुरो के शान्त दिमागले सोच्दाखेरि अहिले हाम्रो अगाडि यस्तै यस्तो कुरा भए पनि अब कन्ट्याक्टमा चाहिँ भइराख्नु के ठिकै छ। भोलि हुँदै भएन एकदमै आफ्नो बाटो छुट्टा छुट्टै गर्नै परे पनि छुट्टा छुट्टै गर्न परे पनि कन्ट्याक्टमा भइराख्नु भन्नु खोजेको क्या,
त्यो 2-4 महिना टाइम दिनु भने हामीले पनि 2-4 महिना टाइम दिनु, भोलि 2-4 महिना पछि उहाँलाई पनि मन पग्लिन सक्छ कि होइन। त्यो तत्काल किन सम्बन्ध विच्छेद गराउनुहुन्छ, 2-4 महिना टाइम दिनुहोस् होइन।
मैले पनि त्यही भन्नु खोजेको खास
उहाँले के सुध्रिन्छु भन्नुभयो, उहाँले सुध्रिनुहुन्छ होला, हेर्नुहोस्। भोलिको दिनमा तपाईँलाई उहाँप्रति माया पलाइ पो हाल्छ कि होइन, मन त हो होइन, मन हो, भोलि त डुलान डुलिहाल्छ।
मन
के गर्नुहुन्छ बहिनी,
सुत्दिनँ, बानी यस्तै हो, म सक्दिनँ, म बस्दिनँ क्या।
किन हाल्दा नबस्ने हुन्छ। त्यहाँ ठिकै छ, अब दुईजना जानुहोस् मिलेर अब सम्बन्ध विच्छेद गराउनुहोस् होइन, आफ्नो आफ्नो बाटो लानुहोस्। के छ तपाईँ अब के छ तपाईँको भनाइ?
त्यही हो लास्ट।
म सक्दैन लाने भनेको थिएँ मैले त, अब जिन्दगी अब हाँस्दै होइन गल्ती भयो, अब मैले त माया गर्ने मान्छे पाउनु भयो दोबारा म भन्छु होइन, अब तिमीले पाउनु होला मैले पाउनु होला यस्तो माया होइन, मैले माया गरेको नगरेको होइन, मेरो होइन मेरो गल्ती।
माया गरेर त होला नि आजसम्म यस्तोमा आएर बस्न परेको।
अब तिमी चाहिँ बस्नै चाहन्न भने होइन सर, मेरो त्यो गुनासो छैन, म लाने भनेर आएको थिएँ, सब अझ लान्छु है, तयार 2 महिनाको टाइम दिन्छ नि होइन, फोनमा आऊ होइन, तिमीलाई के के गर्नुपर्छ म सहयोग गर्छु बरु होइन, 2 महिनासम्म आऊ, तिमी बस्नै छैन भने म अब जबरजस्ती म गरेन, किनकि अब माया पाउने भने माया होइन, गुमाउने माया रहेछ होइन, त्यही हो।
चल
तिम्रो इच्छा भनिदियो होइन, बस्छु होइन, 2 महिना टाइम दिनु सुध्रिन्छ हजुर होइन भने म नि काम होइन सँगै बसेर काम गरौँला, मलाई काम खोजिदियो होइन, म नि काम गरौँला
हो, अनि त्यो पनि राम्रो हो, त्यो पनि
राम्रै हो।
सँगै बसेर।
राम्रो हो। सँगै बसे पो व्यवहार बानी थाहा हुन्छ नि त।
अब भिसा खसेपछि म जाम्ला, तिमी चाहिँ घरतिर गएर बस्ने भयो मम्मीसँग होइन।
अँ, त्यो गर्दा पनि भयो।
फ्यामिली अब घर पनि त्यसो अहिले खासै नराम्रो छैन, अब
मैले भनिहाल्नु
फ्यामिली त नराम्रो छ त मैले भनेको छैन नि त।
थाहा मैले लगेर राखिदिएछु होइन।
घर
सुके
घर
परिवारलाई फेरि त केही भने
अब होइन
परिवारलाई मैले केही
छैन होइन।
आफ्नो बुझा सुके हजुर, अब आफ्नो बुझा सुके कथा नि मन हो मेरो होइन।
भने होइन कि
गल्ती भयो मबाट होइन, अब म के भन्छु अब तातो रिस नगर, 2 महिनासम्म मलाई टाइम दियो होइन, कन्ट्याक्टमा आऊ बोल, तिमीले अब के मलाई यस्तो चाहियो उसो चाहियो होइन, कमी भयो भन होइन, त्यो मबाट हुन्छ होइन।
कमी भन्दा पनि पहिला व्यवहार सुधार्नु पऱ्यो होइन। कमी कमजोरी त अब लाउन खाने भन्ने कुरा त अब त्यो त भइरहेको छ।
सबैभन्दा ठुलो कुरा व्यवहार हो कि
व्यवहार हो, व्यवहार सुध्रिनु
कति
तिमी बस्दैनौ भन्छौ भने अब मेरो
पऱ्यो।
तपाईँहरूमा विश्वास भयो, माया भयो भने चाहिँ
चाहिँ त्यही चाहिँ
कति
पखन।
त्यो खाना लाउनु गर्नुपर्छ भन्ने छैन।
छैन छैन,
तिमी त्यहाँ भनिदियो उहाँ भनिदियो माया होइन मिडिया भने के भन्छ तिम्रो उपाय अब के छ तिम्रो अब?
मैले त भनिसकेँ, म मिल्न सक्दिनँ क्या अब।
अब मिल्न सक्दै सक्दैन भन्ने हुन्छ नि।
ल ठिक छ, अब मिल्न सक्नुहुन्छ भने अब ठिक छ, अब कहिले जानुहुन्छ सम्बन्ध विच्छेद गर्न सल्लाह गर्नु दुईजना, अब गएर अदालतमा गएर दुईजनाको सहमतिमा।
दुई पक्ष सल्लाह गर्नुहोस्, अनि कहिले जाने अदालत गएर अनि छुटकारा
अब हामीसँग यो भिडियो नि अब हामीसँग हुन्छ होइन, हामीसँगै हुन्छ, प्रमाणको लागि हामीसँग छँदैछ होइन। भोलिको दिनहरूमा अब कुनै पनि कमी कमजोरीहरू होला आफ्नो ठाउँमा होइन, त्यो कमी कमजोरीहरू अब सकेसम्म सुधारेर अगाडि बढ्नु भने हो, हामीले जबरजस्ती मिलाएर हुँदैन होइन।
छैन,
अब तिमीको अब उहाँप्रति माया छैन, विश्वासै छैन भनेपछि त हामीले के भन्नु। अब भोलि कहिले जानुहुन्छ अब दुई पक्ष सल्लाह गर्नु होला होइन, अब सम्बन्ध विच्छेद गराउनु होला।
कर लगाएर पनि बस्नु।
हामीले अब भन्ने यति नै होइन, हामीले अब के भन्ने होइन, हामीले अब यहीँ हामीले
त्यही हो। अब बस्ने नबस्ने भनेपछि एकहोरो भएर बस्नुहोस् भन्ने हाम्रो चाहना छ।
अँ त्यही हो।